राजावादीको आन्दोलन नियन्त्रण बाहिर गएपछि सेना मैदानमा उत्रियो। आन्दोलनका क्रममा 2 जनाको मृत्यु, 1 जना पत्रकार रहेको पुष्टि। रास्वपा सांसद सन्तोष परियारको गाडीमा पनि आगजनी। माओवादी र समाजवादीको पार्टी कार्यालयमा आगजनी र तोडफोड। आन्दोलनकारीहरूले कान्तिपुर अन्नपूर्ण पोस्ट समेत छाडेनन्। माधव नेपालको घरमै पुगेर ढुङ्गामुढा, एमालेको पार्टी कार्यालय पनि जलाउने धम्की। प्रदर्शनकारीद्वारा प्रहरीको बन्दुक खोसियो। आन्दोलनकारीभन्दा बढी प्रहरी घाइते। एक हप्तामा सत्ता छोड्न चेतावनी। सरकारद्वारा तोडफोडको जिम्मेवार पूर्व राजा भएको ठहर। भाटभटेनीका महँगा रक्सी र मदिरा लुटपाट। हवाई उडान समेत प्रभावित हुँदा उडान आकाशमै होल्ड। देखियो बङ्गलादेश र श्रीलङ्का हुने सङ्केत। तिनकुनेमा राजावादी समूहहरूको आन्दोलन स्थिति नियन्त्रण बाहिर गएपछि नेपाली सेना मैदानमा उत्रिएको छ। राजावादीको आन्दोलनमा एबी न्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजक र आन्दोलनमा सहभागी सबिन महर्जनको मृत्यु भएको छ। पत्रकारहरूले प्रहरीसँग जवाफ पनि मागिरहेका छन्, तर प्रहरी जवाफ भने दिन सकिरहेको छैन। आज काठमाडौँमा भएको आगजनी, तोडफोड र लुटपाटको घटनामा मुख्य जिम्मेवार ठहर गर्दै प्रहरीले दुर्गा प्रसाईलाई भिडलाई उक्साएर अराजकता मच्याएपछि प्रसाई तिनकुनेबाट अपराह्न अबेर बाहिरिएका थिए। उनीहरूले अन्नपूर्ण पोस्टको कार्यालयमा पनि आगजनी गरेका छन् भने कान्तिपुर टेलिभिजनमा समेत ढुङ्गा मुढा भएको छ र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको घरमै पुगेर ढुङ्गा मुढा र पार्टी कार्यालयमा गएर तोडफोड र आगजनी गरिदिएका छन्। यता सरकारले आज काठमाडौँको तिनकुने क्षेत्रमा भएको निजी सम्पत्ति तोडफोड र सर्वसाधारणको घरमा आगजनी जस्ता आपराधिक घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई मुख्य जिम्मेवार ठहर गरे पनि आन्दोलन झन तीव्र हुने डरले आधिकारिक रूपमा गृह मन्त्रालयले दुर्गा प्रसाईलाई मुख्य जिम्मेवार ठहर गर्दै पक्राउ गर्न आदेश दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रमुख सचेतक सन्तोष परियारको गाडी पनि प्रदर्शनकारीहरूले जलाइदिएका छन्। बालकुमारी पुगेपछि राजावादी प्रदर्शनमा संलग्न भएका व्यक्तिहरूले रोकेर उनको गाडी जलाइदिएका हुन्। प्रदर्शनकारीहरूले नेकपा एमालेको कार्यालय पनि जलाउने भन्दै धम्की दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षाकर्मीहरूलाई कडाइका साथ आफ्नो पार्टी कार्यालयमा तैनात हुन निर्देशन पनि दिएका थिए। प्रदर्शनकारीहरूले सिनामङ्गल स्थित सरकारी अड्डा नेपाल नागरिक उड्डयन प्राधिकरणमा पनि आगो लगाइदिएका छन्। आन्दोलनकारीहरू नेकपा माओवादी केन्द्रको कार्यालयमा पनि छिर्ने प्रयास गरिरहेका थिए, तर त्यहाँ कडाइका साथ प्रहरी र सशस्त्र प्रहरी बल तैनात गरिएका कारण उनीहरू छिर्न सकिरहेका थिएनन्। उनीहरूले प्रहरी प्रभाग कोटेश्वरमा पनि तोडफोडको प्रयास भने गर्न छोडेनन्। तर तिनकुने स्थित कर्पोरेट टावरमा रहेको अन्नपूर्ण पोस्टको कार्यालयमा भने राजावादी समर्थित प्रदर्शनकारीहरूले व्यापक तोडफोड र केही आगजनी गरेरै छोडेका छन्। प्रदर्शनकारीहरूले कार्यालयमा आगजनी गरेपछि सुरक्षा गार्डहरूले निभाएका थिए। त्यसअघि प्रदर्शनकारीहरूले अन्नपूर्ण पोस्टको कार्यालयमा ढुङ्गा मुढा गरेका थिए। प्रदर्शनमा उत्रिएका राजावादीले काठमाडौँ महानगरपालिकाको दमकलमाथि पनि तोडफोड गरेका छन्। तिनकुने स्थित एक घरमा प्रदर्शनकारीहरूले ढुङ्गा मुढासहित आगजनी गरेपछि महानगरको दमकल बोलाइएको थियो। आगजनी भइरहेको घरको केही दूरीमै प्रदर्शनकारीहरूले दमकलमाथि ढुङ्गा मुढा प्रहार गरेको महानगरका नगर प्रहरी उपरीक्षक विष्णु प्रसाद जोशीले जानकारी दिए। उक्त घटनामा दमकलका फायरम्यान भने घाइते भएका छन्। तिनकुने सभास्थलबाट तितरबितर भएका राजावादी प्रदर्शनकारीहरूले भाटभटेनीमा पनि ढुङ्गा प्रहार गरेर सिसा लगायतका भौतिक संरचनामा क्षति पुर्याएका छन्। उनीहरूले त्यहाँ पुगेर लुटपाट पनि गर्न भ्याएका छन्। राजावादीकै समूहले आलोकनगर स्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यालयमा पनि आगजनी गरेको थियो। तिनकुनेका विभिन्न घर भवनमा पनि तोडफोड र आगजनी गरिएको छ। समूहले कान्तिपुरमा पनि आक्रमणको योजना बनाएको थियो। उता दुर्गा प्रसाईले रणमैदान छोडेर आन्दोलन निरन्तर गर्न भन्दै आफ्ना समर्थकहरूलाई निर्देशन दिएका थिए। व्यक्तिका घर, पसल, सञ्चार गृह र सरकारी सम्पत्तिमा आगजनी बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले तिनकुने क्षेत्रमा कर्फ्यू लगाएको छ। स्रोतका अनुसार तिनकुने क्षेत्रमा अराजकता बढ्दै गएको, सुरक्षाकर्मी र दमकलमाथि नै आक्रमण गर्ने क्रम बढेपछि स्थिति नियन्त्रणमा लिन कर्फ्यू लगाउने निर्णय गरिएको हो। गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक दीपक थापा, काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी सहितको छलफलपछि कर्फ्यू लगाउने निर्णय भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सूचना अधिकारी समेत रहेका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले सूचना अपलोड भएको बताएका थिए। राजावादी समर्थित प्रदर्शनकारीहरूले अराजकता मच्चाएपछि तिनकुने क्षेत्रमा कर्फ्यू जारी भएको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले शुक्रबार 4:25 देखि राति 10 बजेसम्मका लागि कर्फ्यू जारी गरेको सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले बताए। उनका अनुसार गौशाला, एयरपोर्ट, गैरीधारा, तिनकुने हुँदै कोटेश्वर, कोटेश्वरदेखि जडीबुटी पुल, कोटेश्वरबाट बालकुमारी पुलसम्म, बानेश्वर चोकदेखि शङ्खमूल पुलसम्म र गौशाला चोकदेखि पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वर चोकसम्म कर्फ्यू जारी भएको छ। ललितपुरतर्फ बालकुमारी पुल, भक्तपुरतर्फ जडीबुटी पुल, सिनामङ्गल चोक र तिनकुने पुल क्षेत्रमा कर्फ्यू लगाइएको उनले बताए। राजावादी समर्थित प्रदर्शनकारीहरूले तिनकुने स्थित एउटा घरमा आगजनी गरेका थिए। अहिले त्यस आसपासका पार्टीका कार्यालय, मिडिया र सरकारी कार्यालयहरू प्रदर्शनकारीहरूले आगजनी प्रयास गरिएको प्रहरीले जानकारी दिएको छ। राजावादी समूहले काठमाडौँको आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड गरेको छ। प्रदर्शनकारीहरूले पेरिस डाँडामा रहेको माओवादी पार्टी कार्यालयमा समेत आक्रमण र तोडफोडको प्रयास गरेका थिए। गृह मन्त्रालयले फायर गर्न आदेश दिए लगत्तै नाराबाजी चलिरहेको कार्यक्रम मुठभेडको स्थितिमा पुगेको थियो। प्रदर्शनकारीहरूले उनीहरूले तिनकुनेका विभिन्न घर भवनमा तोडफोड गर्नुका साथै आगजनी समेत गरेका छन्। तिनकुनेमा राखेको सभा नसकिँदै राजावादीहरू प्रहरी घेरा तोड्दै अघि बढेपछि अवस्था तनावग्रस्त बन्न पुगेको थियो। यता गणतन्त्रवादीको कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली राजावादीसँग मिलेको हुन सक्ने आरोप लगाएका छन्। समाजवादी मोर्चाको सभामा प्रचण्डले भने, केपी ओली भित्रभित्रै राजावादीसँगै मिलेको हो भन्ने प्रश्न उठेको छ। उहाँलाई गणतन्त्रप्रति रिस छ। गणतन्त्र भनेपछि माओवादी देख्नुहुन्छ। अहिले उल्टो काम गरे राजावादीलाई फाइदा हुन्छ। गणतन्त्रवादी हो भन्ने पुष्टि गर्न सदनमा आएर उहाँले जवाब दिनुपर्छ, अहंकारले दिँदैन। उक्त राजावादीको आन्दोलन भोलि 16 गते बाहेक एक हप्तासम्म लगातार भयंकर रूपमा चल्ने बताइएको छ। एक हप्तासम्म पनि सरकारले कुनै जवाफ नदिएको खण्डमा आन्दोलन झन भयंकर हुने चेतावनी समेत दिइएको छ।
यहाँ आए र यिनीहरूले चाहिँ यहाँ तोडफोड गरे पार्टी अफिस देखेपछि र अनि हाम्रो सरसामानहरू सबै सामानहरू ल्याएर बाहिर जलाए भन्ने कुरा छ। प्रारम्भिक अवस्थामा यो बुझिएको छ। उनीहरूका लफङ्गाहरू आएर यहाँ हाने अनि त्यसको परिणाम यो भयो भन्ने कुरा त सबैलाई थाहा छ, कसरी लिनुहुन्छ भन्ने कुरै भएन नि।
होइन, पार्टी कार्यालय आगजनी भयो नि त।
होइन, त्यही त पुलिसले प्रम्प्टली यो सुरक्षा गर्नुपर्थ्यो, तत्काल सुरक्षा गर्नुपर्थ्यो। त्यो चाहिँ पुलिसको कमजोरी हो, पुलिसले त्यो राम्रो काम गरेन भन्ने मलाई लाग्छ प्रारम्भिक हिसाबले। अब अरू के के भएको छ पुलिससँग पनि हामी बुझ्छौँ, भर्खरै यहाँ घटना घटेको छ, आएका छौँ, अरू कुरा हामी बुझेर गर्छौँ।